सरकारको 100 दिने उपलब्धि सार्वजनिक, 87.2% कार्य सम्पादन, 70 बुँदा सम्पन्न। मन्त्रालय घटाउँदा 20 अर्ब बचत। सम्पत्ति छानबिन आयोगमा पर्यो 11,000 भन्दा बढी उजुरी। 10वटा सहकारीका 1754 जनाले बचत रकम फिर्ता पाएको सरकारका प्रवक्ताको भनाई। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 4 विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्, सरकारका 100 दिनमा 666 जना बिचौलिया नियन्त्रणमा आए। हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण सुरु। किसानलाई दुध खरिद बापत 41 करोड रुपियाँ भुक्तानी। सरकारका 100 दिन विस्थापित 465 परिवारलाई राहत रकम प्रदान, 15,000 जनालाई रोजगारी। औद्योगिक क्षेत्रमा 43 करोड 48 लाख रुपियाँ भन्दा बढी बक्यौता उठेको मन्त्री पोखरेलद्वारा स्पष्ट उक्ति। सरकारले भनौँ 465 सुकुम्बासी परिवारलाई राहत दिइसकेका छौँ। सरकारको 100 दिनमा उद्घाटन शिलान्यास बन्द, सिंहदरबारमा छैन कार्यकर्ताको झुन्ड, 6145 जना कर्मचारीमाथि कारवाही। शासकीय सुधारको 100 बुँदे कार्यसूची कार्यान्वयनमा सरकार असफल भएको नेपाली कंग्रेसको समीक्षा। नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने जोखिम रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। कानुनी जटिलताको कारण पूर्वाधार आयोजना सम्पन्न हुन नसकेको कानुन मन्त्री गौतमको तर्क। स्वास्थ्य विज्ञान प्रतिष्ठानका नियुक्ति प्रक्रिया पारदर्शी बनाउन विधेयक ल्याइएको स्वास्थ्य मन्त्री मेहताद्वारा जानकारी। सरकारी क्षेत्रलाई सङ्कटबाट बाहिर ल्याउन सरकार कठोर बन्नुपर्ने अवस्था भएको मन्त्री राहुलको स्पष्ट उक्ति। एकैसाथ 42 उपसचिवको सरुवा, को कहाँ गए सूचीसहित हेर्नुहोस् आजको समाचारमा। दैलेखमा गाडी दुर्घटना, कर्णालीको तीव्र बहावले उद्धारमा सकस। सहकारी ऐन संशोधन विधेयक नियमन प्रभावकारी बनाउन र निक्षेपकर्ताको हित संरक्षणमा सांसदहरूले दिए जोड। सार्वजनिक खरिद विधेयकमाथि राष्ट्रिय सभामा छलफल, ठेक्का प्रक्रियामा विकृति अन्त्य हुने सांसदहरूको विश्वास। चुनौती र अवरोधका बीच पनि एमाले आफ्ना लक्ष्यतर्फ दृढ भएर अगाडि बढ्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अध्यक्ष ओली भन्छन्, परिवर्तन पर्खने नभई सचेत प्रयासबाट छिटो प्राप्त गर्न सकिने विषय हो। सरकारबारे नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, भ्रम छरिएको थियो, 100 दिन पूर्ण असफल भयो। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदनसँग नेकपा एमाले एक एक हिसाब राखेको एमाले सचिव महेश बस्नेतको दावी। सरकार आफ्ना प्रतिबद्धतामा पूर्णतः असफल भएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। पार्टी विभाजन र आन्तरिक निराशाले पपुलिजम मौलायो भन्छन् एमाले सचिव पोखरेल। स्वतन्त्र नागरिक अभियानले भन्नु सरकारले 100 दिनमा आशा जगाउन सकेन। नेपाल र चीनबीचको सम्बन्ध थप सुदृढ बनाउन चिनिया दूतावासको 4 बुँदे प्रस्ताव। ठेक्का लागेको 5 वर्ष बित्दा पनि हुम्ला मुगु जोड्ने पुलको निर्माण कार्य सुरु भएन, ठेकेदारमाथि कारवाही प्रक्रिया सुरु। मोरङमा सिटी अटो दुर्घटना हुँदा एक वृद्धको मृत्यु, 3 जना घाइते। फेवातालमा अलपत्र पर्यटकको सकुशल उद्धार गरियो। गुणस्तर कायम नगरेको भन्दै न्यु रोडको एक रेस्टुरेन्टलाई 2 लाख रुपियाँ जरिवाना। काठमाडौँ डुबानको कारण बागमतीमा ड्रेबीज थुप्रिनु भएको ट्राफिक प्रहरीको निष्कर्ष। फेब्रुअरीमा मारिएका इरानी सर्वोच्च नेता खामेनीको सम्झनामा इरानमा सार्वजनिक शोकका कार्यक्रम सुरु। भेनेजुएला भूकम्प अपडेट, मृतकको संख्या 2645 पुग्यो। अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। कंगोमा इबोला संक्रमणको गति तीव्र रूपमा फैलिँदै। गाजा द्वन्द्वको 1000 दिन, सुरक्षा कमजोरीको छानबिन माग गर्दै इजरायलमा गरियो प्रदर्शन। स्पेनमा प्रचण्ड गर्मीका कारण जनजीवन प्रभावित, एक महिनामै 1000 भन्दा बढीको मृत्यु। पाकिस्तानमा बस दुर्घटना हुँदा 40 जनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा काममा खुसी महसुस कसरी गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 21 गते आइतबार, इस्वी सम्वत जुलाई 5 2026। आज असार कृष्ण पक्ष पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारको 100 दिने उपलब्धि सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले घोषणा गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनको प्रगति 87.2% रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार सरकारको 100 दिनको प्रमुख उपलब्धि सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले 100 बुँदे कार्यसूचीको 70वटा बुँदा कार्यान्वयन भइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 17 बुँदाको प्रगति 80% माथि छ भने 13 बुँदाको प्रगति 60% भन्दा कम रहेको छ। वर्तमान सरकारले गत चैत्र 13 गते समग्र कार्य सम्पादनलाई नतिजा प्रभावकारी, मापन योग्य र जवाफदेही बनाउन तथा नागरिक जीवनमा प्रत्यक्ष सुधार ल्याइने उद्देश्यसहित नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने घोषणा गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्ना 100 दिने कार्यावधिको प्रमुख उपलब्धि शनिबार सार्वजनिक गर्यो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शनिबार सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत ती उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। मन्त्री पोखरेलले सार्वजनिक गरेको पहिलो बुँदामा संघीय मन्त्रालयको संख्या कटौतीको विषय समावेश गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचपत्रमा उल्लेख भए बमोजिम मन्त्रालयको संख्या घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेल बताउनुहुन्छ। उहाँले मन्त्रालयको संख्या घटासँगै वार्षिक करिब 20 अर्ब रुपियाँ राज्य कोषमा बचत हुने अनुमान गरिएको बताउनु भएको छ। यसैगरी उहाँले अन्य संरचनाहरू खारेजी र समायोजन आदिबाट खर्च कटौती गरी कार्यक्षमता बढाउने जनाउँदै राजनैतिक दल, निकट ट्रेड युनियन, विद्यार्थी संगठन खारेजी लगायतका सुधारात्मक कार्यबाट सकारात्मक सन्देश गएको बताउनु भएको छ। त्यस्तै गरी मन्त्री पोखरेलले सम्पत्ति छानबिन आयोगमा 11,000 भन्दा बढी उजुरी परेको बताउनुभयो। सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्री पोखरेलले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा अहिलेसम्म 11,000 भन्दा बढी उजुरी प्राप्त भएको बताउनु भएको छ। त्यसको बाँकी प्रक्रिया पनि अगाडि बढाइएको उहाँले बताउनुभयो। सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग रावल आयोगको बारेमा पनि मन्त्री परिषदले निर्णय गरिसकेको उहाँले बताउनु भएको छ। समग्रमा 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकाय पुनर्संरचना गर्ने निर्णय गरेका छौँ उहाँले भन्नुभयो। यसले संरचनालाई व्यावहारिक बनाउने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाट पारित गरेको शासकीय सुधारका 100 कार्यसूची 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र अधिकार सम्पन्न समिति गठन गर्ने भनिएको थियो। कार्यसूचीमा आयोगले पहिलो चरणमा 2062-63 देखि 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भनिएको छ। त्यस्तै दोस्रो चरणमा 2048 सालदेखि 2081-82 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनिएको छ। सोही अनुसार गत वैशाख पहिलो हप्ताको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। सरकारले 1754 जनालाई बचत फिर्ता गरेको जनाएको छ। 100 दिने कार्ययोजना कार्यान्वयन सम्बन्धी जानकारी दिन शनिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले 10वटा सहकारी संस्थाका 1754 जनाले बचत फिर्ता पाएको जानकारी दिनुभएको छ। फिर्ता रकम 2,63,90,000 रहेको मन्त्री पोखरेलले बताउनुभयो। सहकारीको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउने कार्यविधि ल्याइएको पनि उहाँले जानकारी दिनुभएको छ। सरकार गठनपछि रासोपाले 100 दिनभित्र गर्ने भनेर सार्वजनिक गरेको 100 बुँदामा सहकारीको विषय पनि उल्लेख थियो। बचतकर्ताको कमाई सुरक्षित गर्न राज्य कोषको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने र यसबाट सङ्कटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था गर्ने भनिएको थियो। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो। त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप यदि कुनै सहकारी वित्तीय संस्थाका सञ्चालक वा व्यवस्थापन पक्षका बचतकर्ताहरूको रकम फिर्ता गर्न तयार छन् र उनीहरूसँग भरपर्दो स्रोत एवं योजना छ भने मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिदिएका छौँ, रासोपाको बाचा पत्रमा भनिएको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत गरेको छ। शनिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन मन्त्री सोभिता गौतमले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभा सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव भूमि व्यवस्था सहकारी संघीय मामले तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। त्यस्तै गरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 22 गतेका लागि बोलाइएको छ। सरकारले 100 दिनभित्र 666 बिचौलियालाई नियन्त्रणमा लिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँले सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी प्राप्त भएको बताउनु भयो भने राष्ट्रिय सदाचार नीति 2083 जारी गरिएको समेत स्पष्ट पार्नु भएको छ। पोखरेलले 10वटा सहकारीबाट 2,63,90,000 बचत फिर्ता दिइएको समेत जानकारी गराउनुभयो। मल औषधि तथा अत्यावश्यक औषधि खरिदलाई सहजीकरण गर्न सार्वजनिक खरिद दोस्रो संशोधन संघीय संसदमा पेश भएको जानकारी समेत उहाँले दिनुभएको छ। सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी प्राप्त भएको सरकारको प्रगति विवरणमा उल्लेख छ। सरकारले 2,06,330 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासनमा ढुवानी गरेको बताएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले 100 दिने प्रगति विवरण सार्वजनिक गर्दै 2,06,330 थान राहदानी घरमै पुर्याएको बताउनु भएको छ। हाल 23,75,181 थान चालक अनुमति पत्र छपाई सम्पन्न भइसकेको पनि उहाँले स्पष्ट पार्नुभयो। असार मसान्तसम्म 29 लाख छपाई सम्पन्न गरिने उहाँले बताउनु भएको छ। हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण सुरु गरिएको समेत उहाँले स्पष्ट पार्नुभयो। 100 दिनमा सरकारले 1500 बढी राजनैतिक नियुक्ति खारेज गरेको समेत मन्त्री पोखरेलले बताउनुभयो। उहाँले हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको पनि स्पष्ट पार्नुभयो। सरकारले दुध खरिद मार्फत किसानलाई भुक्तानी गर्न बाँकी 67 करोड रुपियाँ मध्ये करिब 41 करोड रुपियाँ भुक्तानी गरिएको बताएको छ। सरकार गठन भएको 100 दिन पुगेको अवसरमा शनिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सस्मित पोखरेलले दुध खरिद मार्फत किसानलाई भुक्तानी गर्न बाँकी 2083 वैशाख 17 सम्म 67 करोड रुपियाँ रहेकोमा करिब 41 करोड भुक्तानी गरिएको बताउनु भएको छ। सरकारले झण्डै 2000 नागरिकलाई फ्री हेल्थ पोर्टल मार्फत सेवा दिएको पनि उहाँले स्पष्ट पार्नुभयो। साथै मन्त्री पोखरेलले सरकारको 100 दिनमा 15,000 जनाले रोजगारी पाएको पनि जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिक मध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी पाएको बताउनुहुन्छ। सरकार गठनको यस अवधिमा 133 प्रतिष्ठान र 1,36,575 योगदानकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको जानकारी समेत उहाँले दिनुभयो। सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा विस्थापित भएका 465 परिवारलाई राहत रकम प्रदान गरेको पनि उहाँले बताउनु भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा अध्ययन विधामा गएका 400 जना प्राध्यापकहरूबाट 13 करोड 23 लाख रुपियाँ राजस्व फिर्ता गर्न सफल भएको प्रगति प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। सरकारले औद्योगिक क्षेत्रभित्र लामो समयदेखि उठ्न बाँकी रहेको बक्यौता रकम असुल्ने अभियान सुरु गरेको जनाएको छ। शनिबार सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले बक्यौता रकम असुल गर्ने काम सुरु गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार हालसम्म 43,48,21,131 रुपियाँ बक्यौता असुली भइसकेको छ। उहाँले औद्योगिक क्षेत्रको वित्तीय अनुशासन कायम गर्न बक्यौता असुली अभियानलाई तीव्रता दिएको पनि जानकारी गराउनुभयो। सरकारले एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयन गर्दै जेनजी आन्दोलनबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान तथा आर्थिक गतिविधिलाई राहत उपलब्ध गराइएको पनि बताउनु भएको छ। सो योजना अन्तर्गत कर छुट, सहुलियत तथा अन्य मौद्रिक सुविधा समेत प्रदान गरिएको उहाँको भनाइरहेको छ। यसैगरी उहाँले समयमा नै न्यूनतम समर्थक रकम तोक्नु पर्ने किसानको माग बमोजिम न्यूनतम समर्थन तथा खरिद मूल्य तोकिएको पनि जानकारी दिनुभएको छ। सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएका 465 परिवारलाई राहत रकम प्रदान गरेको छ। सरकार गठन भएको 100 दिन पूरा भएको अवसरमा शनिबार आयोजित पत्रकार सम्मेलनमा विस्थापित सुकुम्बासी परिवार मध्ये 465 परिवारलाई राहत रकम प्रदान गरिएको जानकारी दिएको छ। सरकारका अनुसार उनीहरूलाई 5 जेठमा मन्त्रीपरिषद बैठकले गरेको निर्णय अनुसार प्रति परिवार 25,000 रुपियाँका दरले राहत रकम प्रदान गरिएको जानकारी दिएको छ। 11 वैशाखमा सहरी विकास मन्त्रालयले गरेको निर्णय अनुसार काठमाडौँका 17 सुकुम्बासी बस्तीबाट 2608 परिवार विस्थापित भएका थिए। तीमध्ये 388 परिवारलाई सरकारले विभिन्न होल्डिङ सेन्टरमा राखेको छ। विस्थापनमा परेका 2220 परिवार होल्डिङ सेन्टरभन्दा बाहिर नै रहेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो 100 दिनमै केही प्रशासनिक सुधार र फरक कार्यशैली देखाइरहेको छ। परम्परागत राजनैतिक अभ्यासमा प्रधानमन्त्री तथा मन्त्रीहरू उद्घाटन, शिलान्यास, रिबन काट्ने, खादामाला ग्रहण गर्ने र औपचारिक समारोहमा सहभागी हुने दृश्य अत्यन्तै धेरै देखिन्थ्यो। तर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व आइसकेपछि पुराना दलका नेताहरूले अङ्गीकार गरेका अभ्यासलाई निरुत्साहित गर्दै काममुखी कार्यशैलीलाई प्राथमिकता दिएको देखिएको छ। सरकार गठन यता प्रधानमन्त्रीले दलबलसहित उद्घाटन कार्यक्रममा पुग्ने, रिबन काट्ने तथा खादामाला ग्रहण गर्ने परम्पराबाट आफूलाई टाढा राख्नु भएको छ। त्यस्तै मन्त्रीहरूलाई पनि उद्घाटन कार्यक्रममा जान रोक लगाउनु भएको छ। सार्वजनिक समारोहमा अनावश्यक उपस्थितिलाई सीमित गर्नुभएका प्रधानमन्त्रीले कार्यालय समयको कडाई, कार्यकर्ता भेटघाटमा नियन्त्रण र कूटनीतिक भेटवार्तालाई समेत निश्चित कार्यसूचीमा केन्द्रित गर्ने नीति अपनाउनु भएको छ। निकटवर्तीका अनुसार बालेन्द्र शाह नियमित रूपमै कार्यालय समयमै उपस्थित हुने र दैनिक कार्यतालिका अनुसार मन्त्रालयका काम, नीतिगत निर्णय तथा प्रगति समीक्षा बैठकमा केन्द्रित हुने गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयले अनियन्त्रित रूपमा हुने कार्यकर्ता, शुभेच्छुक तथा सिफारिसकर्ताको भेटघाटमा पनि कडाई गरेको छ। अत्यावश्यक विषय बाहेक भेटघाटलाई समय लिएर मात्र गर्ने व्यवस्था मिलाइएको छ। कूटनीतिक भेटवार्तामा पनि प्रधानमन्त्री बालेन्द्र शाहले औपचारिक शिष्टाचार भन्दा कार्यसूचीलाई प्राथमिकतामा राख्ने शैली अपनाएको देखिन्छ। प्रधानमन्त्री शिशिर खनालले नै विदेशी राजदूत, विकास साझेदार तथा उच्च स्तरीय प्रतिनिधि मण्डलसँग भेटघाट गर्दै आइरहनु भएको छ। विगतमा जस्तो गरी कुनै पनि विदेशी दूतावासका प्रतिनिधिहरू प्रधानमन्त्रीलाई भेट्न सिधै जान सकेको अवस्था छैन। सरकार गठन लगतै सार्वजनिक गरिएको 100 बुँदे सुशासन सुधार कार्ययोजनाले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, प्रशासनिक पुनर्संरचना, डिजिटल शासन र सरकारी निकायको उत्तरदायित्वलाई प्राथमिकतामा राखेको छ। सरकारले सुरुवातमै अधिकांश सरकारी सेवा डिजिटल माध्यमबाट उपलब्ध गराउने, सेवाको समयसीमा तोक्ने, मन्त्रालय तथा प्रशासनिक संरचनालाई चुस्त बनाउने र कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्ने लक्ष्य पनि अगाडि सारेको थियो। नागरिकलाई सरकारी सेवा लिन धेरै कार्यालय धाउनुपर्ने, प्रक्रियागत झन्झट बेहोर्नुपर्ने तथा समय र लागत दुवै बढ्ने अवस्थाको अन्त्यका लागि सरकारले प्रमुख सहरहरूमा एजेन्सीफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्र दैनिक कम्तीमा 12 घण्टा सञ्चालन गर्ने तयारी गरेको छ। नागरिक सेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धित अध्ययन प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भइसकेको र ई गभर्नेन्स बोर्डबाट सञ्चालन कार्यविधिको मस्यौदा तयार पारिएको छ। सरकारले मन्त्रालय र मन्त्रालय मातहतका सबै निकायमा सेवा प्रवाहको अनुगमनका लागि क्यालेन्डर अफ एक्सन बनाउने काम पनि सम्पन्न गरेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार अनुगमनका लागि कार्यतालिका र चेकलिस्ट स्वीकृत भएर कार्यान्वयनको चरणमा रहेको जनाइएको छ। सरकार गठन भएको 100 दिनमा ठेक्का सम्झौता बमोजिमको नियमित कार्यका लागि समान तहबाट पुनः राय लिने परिपाटीको अन्त्य भएको छ। मन्त्रालय मातहतका विभिन्न बोर्ड, समिति, आयोजना तथा संस्थागत संरचनाहरू स्थापना कालदेखि अभिलेख सङ्कलन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विवरण पठाउने विषय पनि 100 कामको सूचीमा परेका छन्। प्रधानमन्त्री शाह निकट स्रोतले उपलब्ध गराएको प्रतिवेदनमा 100 कामको सूचीमा परेको यो विषय सम्पन्न भइसकेको बताइएको छ। सरकारले 100 दिनमा 6000 बढी राष्ट्रसेवक कर्मचारीमाथि कारवाही गरेको छ। 100 दिनको अवधिमा 6145 जना कर्मचारीमाथि कारवाही गरिएको सरकारका प्रवक्ताले जानकारी दिनुभएको छ। 100 दिनमा 787 जना कार्यालय र योजना अनुगमन गरिएको र त्यस क्रममा सो संख्यामा कर्मचारीहरूलाई कारवाही गरिएको उहाँले बताउनु भएको छ। त्यस क्रममा 7वटा मुद्दा दायर गरिएको र 101 जना व्यक्ति तथा संस्था विरुद्ध मुद्दा दायर गरिएको पनि मन्त्री पोखरेलले जानकारी दिनुभयो। मुद्दा प्रक्रियामा 118 अर्ब बिगो दावी गरिएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै 666 जना बिचौलियालाई नियन्त्रणमा लिएको र त्यसमा 170वटा मुद्दा दर्ता गरिएको उहाँले बताउनुभयो। निजी सम्पत्ति विरुद्धको अपराधमा पनि 13,696 जनालाई नियन्त्रणमा लिएको र त्यसमध्ये 6,195 मुद्दा दर्ता गरिएको उहाँले बताउनुभयो। सुशासनतर्फ 1500 भन्दा बढी राजनैतिक नियुक्ति खारेज गरिएको, हेलो सरकारबाट प्राप्त 10,932 गुनासो मध्ये 877वटा समाधान र 3,000 भन्दा बढी गुनासोको समाधानको प्रक्रियामा रहेको मन्त्री पोखरेलले जानकारी दिनुभएको छ। 1,500 भन्दा बढी राजनैतिक नियुक्ति खारेज गरिएको पनि उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीष्मराज आङदिम्बेको अध्यक्षतामा शनिबार दलको कार्यालय सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठकले सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न नसकेको निष्कर्ष निकालेको छ। बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकार आफै प्रतिबद्धताहरू पूरा गर्न असफल भएको विषयलाई पार्टीका तर्फबाट सशक्त रूपमा संसदमा उठाउने निर्णय गरिएको आङदिम्बेको सचिवालयले जानकारी दिएको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको प्रभावकारी कार्यान्वयन नभएका विषयहरूलाई सशक्त रूपमा संसदमा उठाउने निर्णय भएको छ। सरकारका कार्य प्रगतिका नियमित अनुगमन र सरकारलाई जवाफदेही बनाउन संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले थप सक्रिय भूमिका निर्वाह गर्ने भनिएको छ, उहाँ बताउनुहुन्छ। सरकारको नेतृत्व गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 100 दिन सरकार सञ्चालन गर्ने अवसर पाए देशले काँचुली फेर्ने दावी गरेको पनि कंग्रेसले स्मरण गरेको छ। तर अहिले उहाँकै दलका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले आफैले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधार कार्यसूची नै प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको कंग्रेसको ठहर छ। कंग्रेसले सरकारका मन्त्रालयहरूको कार्य सम्पादनमाथि निरन्तर निगरानी गर्ने नीति पनि लिएको छ। बैठकले मन्त्रालयगत संयोजकहरूले पेश गरेका प्रतिवेदनमाथि समीक्षा गरी प्राप्त सुझाव र निष्कर्षका आधारमा आवश्यक सुधारात्मक पहल अगाडि बढाउन तथा कार्य सम्पादनलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउने पनि निर्णय गरेको छ। बैठकको दोस्रो निर्णयमा भनिएको छ, मन्त्रालयगत संयोजकद्वारा प्रस्तुत प्रतिवेदनमाथि समीक्षा गरी प्राप्त सुझाव तथा निष्कर्ष अनुसार आवश्यक सुधारात्मक कार्यहरू अगाडि बढाउन तथा कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउने। बैठकले मन्त्रालयगत संयोजकहरूले पेश गरेका प्रतिवेदन पार्टीको केन्द्रीय कार्य समितिमा जानकारीका लागि पठाउने निर्णय गरेको समेत बताइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले तत्काल आवश्यक सुधार गर्नु आवश्यक रहेको बताउनु भएको हो। 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उल्लेख गर्दै उहाँले तदारुकताको साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने बताउनुभयो। अर्थमन्त्री वाग्लेले ब्ल्याक लिस्टमा परेमा नेपाल सोमालिया, हाइटी जस्तो मुलुकको दर्जामा पुग्ने बताउनु भएको छ। उहाँले नेपालको अन्तर्राष्ट्रिय साख उकास्न सुशासन, वित्तीय अनुशासन र अन्तर्राष्ट्रिय मापदण्डको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेकाले यो विधेयक ल्याइएको बताउनुभयो। उहाँले कानूनको प्रभावकारी कार्यान्वयन गर्न नसक्दा मुलुक ग्रे लिस्टमा परेको उल्लेख गर्नुभएको छ। साथै उहाँले वर्तमान सरकार सुशासन सम्बन्धी कार्यमा निर्भर भएर लागेको पनि बताउनुभयो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई प्रतिशोधको हतियार आफूहरूले नबनाउने पनि उहाँको भनाइरहेको छ। वर्तमान सरकार निर्माण भएपछि मुलुकलाई ग्रे लिस्टबाट निकाल्न उल्लेख्य प्रगति भएको उहाँले दावी समेत गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिदसँग सम्बन्धित कानूनहरू अत्याधिक जटिल र सङ्कुचित भएका कारण पूर्वाधार आयोजनाका सबै काम समयमा सम्पन्न हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले पूर्वाधार विकासमा हुने ढिलाइलाई सम्बोधन गर्न यो विधेयक ल्याइएको बताउनुभयो। उहाँले विकास निर्माणमा हुने ढिलाइ जनतामा चरम असन्तुष्टि रहेकाले त्यसलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले विगतमा सरकारका मन्त्रीहरूले पनि काम गर्न चाहँदा चाहँदै कानुनी जटिलताका कारण धेरै आयोजनाहरू अगाडि बढाउन नसकेको उल्लेख गर्दै सरकारले त्यही गाँठो फुकाउने उद्देश्यले अध्यादेश मार्फत कानून सुधारको प्रक्रिया अगाडि बढाएको स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक खरिद सम्बन्धी व्यवस्था संशोधनका लागि विधेयक ल्याउन सकिने विकल्प रहे पनि समय अभावका कारण तत्काल समस्या समाधान गर्न अध्यादेशको बाटो रोजिएको स्पष्ट पार्नु भएको छ। मन्त्री गौतमले अध्यादेशमा कुनै राजनैतिक उद्देश्य, आग्रह वा पूर्वाग्रह नभएको दावी गर्दै यो पूर्ण रूपमा प्राविधिक विषय भएको पनि बताउनुभयो। उहाँले अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको यो विधेयकलाई अझ प्रभावकारी बनाउन सांसदहरूले प्रस्ताव गर्ने संशोधनमाथि सरकार खुला रूपमा छलफल गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको छनौट, सिफारिस र नियुक्ति प्रक्रियालाई थप निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन सरकारले केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकलाई सहज तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको काम कारबारलाई थप प्रभावकारी र सुदृढ बनाउन विधेयक आवश्यक परेको पनि बताउनुभयो। छलफलका क्रममा अधिकांश सांसदले विधेयकको सैद्धान्तिक पक्षभन्दा अध्यादेश जारी गर्ने प्रक्रियामाथि प्रश्न उठाएको उल्लेख गर्दै उहाँले आगामी दिनमा अध्यादेश ल्याउने विषयमा संसदमा विचार गरिने बताउनु भएको छ। अध्यादेश ल्याउने प्रवृत्तिको कारण सरकारको संरचनामा असर परेको भन्दै आरोपप्रति सरकार गम्भीर रहेको बताउँदै उहाँले त्यसलाई सम्बोधन गर्ने प्रयास भइरहेको बताउनु भएको छ। सांसदहरूले दिएको सुझावलाई सरकारले आत्मसात गरेको र संशोधन प्रक्रियामा समेट्ने उहाँले प्रतिबद्धता पनि जनाउनुभयो। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेका सहकारी क्षेत्रलाई सङ्कटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार सहकारी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अगाडि बढेको बताउनु भएको छ। उहाँले हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँका अनुसार सहकारी क्षेत्रको प्रभावकारी नियमन र सुपरिवेक्षण नगरेमा नेपाल वित्तीय निगरानी सम्बन्धी ग्रे लिस्टबाट बाहिरिन कठिन हुने पनि उहाँले बताउनु भएको छ। उहाँले सरकारले सहकारी क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड कार्यान्वयन गरिरहेको जानकारी दिँदै नियमनको पक्षमा कुनै सम्झौता नगर्ने पनि स्पष्ट पार्नुभयो। सहकारी सञ्चालक तथा ऋणी दुवैको हकमा सरकार निर्मम बन्नुपर्ने अवस्था आएको उहाँले बताउँदै कडा कारबाही नगरेसम्म सहकारीको रकम सहज रूपमा असुल हुने सम्भावना नरहेको तर्क गर्नुभएको छ। सहकारीमा अनियमितता गर्नेहरूले परिवारका सदस्य र नातेदारहरूलाई समेत कारोबारमा संलग्न गराउने प्रवृत्ति बढेकाले परिवारको कानुनी परिभाषा पनि थप बृहत बनाउने तयारी गरिएको उहाँले स्पष्ट पार्नुभयो। सरकारले एकैसाथ 42 जना उपसचिवको सरुवा गरेको छ। शुक्रबार भएको निर्णय अनुसार 42 जना उपसचिवको सरुवा भएको गृह मन्त्रालयले जानकारी गराएको छ। त्यस्तै केही जिल्लाका प्रमुख जिल्ला अधिकारीको पनि सरुवा भएको गृह मन्त्रालयले जानकारी दिएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गेतारा स्थित कर्णाली नदीमा एउटा फोर्स गाडी खस्दा बेपत्ता भएका 4 जनाको खोजी कार्य जारी छ। नदीमा तीव्र बहाव, धमिलो पानी र जटिल भौगोलिक अवस्थाले खोज तथा उद्धार कार्यमा चुनौती थपिएको प्रहरीले बताएको छ। शनिबार सुर्खेतमा कर्णाली प्रदेश प्रहरी कार्यालयले पत्रकार सम्मेलन आयोजना गर्दै प्राकृतिक प्रतिकूलताका बीच उपलब्ध सबै साधन स्रोत र अत्याधिक प्रविधिको प्रयोग गरी खोजी कार्यलाई निरन्तरता दिएको जनाएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख एवं डीआईजी जयराज सापकोटाले वर्षायाममा नदीमा पानीको बहाव अत्याधिक बढेकाले गोताखोरलाई त्यहाँभित्र खोजी गर्न कठिनाई भएको बताउनुहुन्छ। नदीको पानी अत्यन्तै धमिलो छ, भिजिबिलिटी न्यून हुँदा खोजी कार्य प्रभावित बनेको छ। उहाँले भन्नुभयो, त्यसमाथि सडकबाट करिब 400 मिटर तल रहेको दुर्घटनास्थलसम्म पुग्नुपर्ने भिरालो र जोखिमयुक्त भूगोलले खोजी कार्य थप जटिल बनाएको छ। चुनौती बीच पनि खोजी अभियानलाई प्रभावकारी बनाउन आधुनिक प्रविधिको सहारा लिएको उहाँले बताउनु भएको छ। खोजीका निम्ति सशस्त्र प्रहरी बलको गोताखोर टोलीसँगै ड्रोन क्यामेरा परिचालन गरिएको छ। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सोनार क्यामेरा र म्याग्नेट सहितको विशेष प्राविधिक टोली घटनास्थलमा खटिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत हवाई निगरानी गरी खोजी समेत भइरहेको प्रहरीले जनाएको छ। नदीको तल्लो तटीय क्षेत्रमा समेत खोजी कार्य जारी रहेको डीआईजी सापकोटाले बताउनुभयो। यही असार 18 गते बिहान सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको यात्रुवाहक फोर्स गाडी कर्णाली राजमार्गबाट नदीमा खसेको थियो। दुर्घटनामा कालीकोटका जेखे जितरुवालको मृत्यु पुष्टि भइसकेको छ। चालक तुलाराम सुवेदी, सहचालक रामप्रसाद सुवेदी, मेखे जितरुवा र सिर्जना खड्का अझै बेपत्ता रहेका छन्। राष्ट्रिय सभामा सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावमा शनिबार सांसदहरूले आफ्नो धारणा राखेका छन्। छलफलमा सहभागी सांसदहरूले सहकारी क्षेत्रमा देखिएको विद्यमान समस्या समाधान गर्न, बचतकर्ताको रकम सुरक्षित गर्न र नियमनकारी निकायलाई शक्तिशाली बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सचेतक पदमबहादुर परियारले सहकारीलाई अर्थतन्त्रको तीन खम्बा मध्येको एक महत्त्वपूर्ण खम्बाका रूपमा चित्रण गर्दै विगत एक दशकदेखि एक क्षेत्रमा देखिएको विसङ्गतिप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सहकारी ठगीका घटनाले संसदीय छानबिन समिति नै गठन गर्नुपर्ने परिस्थिति आउनु दुःखद भएको बताउनुभयो। साथै संक्रमणकालीन राहत कोष र निक्षेप बीमा कोषको कार्यविधि निर्माणमा संसदको भूमिका हुनुपर्ने र सहकारीका सूचकहरू पारदर्शी रूपमा बनाइनुपर्ने उहाँले जोड दिनुभएको छ। नेकपा एमालेका सांसद सम्झना देवकोटाले 1.5 करोड सर्वसाधारण जोडिएको यस क्षेत्रमा सरकारले अध्यादेश मार्फत कानून ल्याउन खोजेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले विधेयकमा गरिएका 50वटा बुँदाका संशोधन र 22वटा नयाँ विषयमाथि दफादार छलफल आवश्यक रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद कृष्ण प्रसाद अधिकारीले सरकारले संसद छलेर अध्यादेश ल्याएकोमा आलोचना गर्दै विधेयकले सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्त र स्वायत्ततालाई ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नियमनका नाममा सहकारीको आत्मनिर्भर चरित्र कमजोर बनाउन नहुने भन्दै सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका सांसद युवराज शर्माले सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष बनाउन सार्वजनिक खरिद विधेयक महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। कानुन, न्याय तथा संसदीय मामला मन्त्री सविता गौतमले शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। उक्त विधेयकको छलफलमा सहभागी हुँदै उहाँले ठेक्का प्रक्रियामा व्याप्त अनियमितता, कमिसन खोरी र ढिला सुस्तीलाई निरुत्साहित पार्दै पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सरकारलाई दुई तिहाईको बहुमत हुँदाहुँदै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति त्यागी विधिको शासन र संसदीय प्रक्रियालाई सम्मान गर्न समेत आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले चुनौती र अवरोधहरूलाई चिर्दै आफ्ना उद्देश्य प्राप्तिको दिशामा निरन्तर अगाडि बढिरहने बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित नेकपा एमाले पार्टी जागरण अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले नेपाली समाजको जागरण र रूपान्तरणमा पार्टीले असाधारण र अद्वितीय भूमिका निर्वाह गरेको दावी समेत गर्नुभयो। जनतालाई परिवर्तनको वास्तविक अर्थ बुझाउन र मुलुकलाई सही दिशामा नेतृत्व गर्न एमाले सफल भएको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले पार्टीले विगतदेखि नै विभिन्न किसिमका प्रहार, आक्रमण र कुप्रचारहरू झेल्दै आएको स्मरण गराउनुभयो। राजनैतिक आन्दोलनलाई नदीको बहावसँग तुलना गर्दै उहाँले परिवर्तनको अभियानसँगै सोझो र सहज मार्गबाट मात्रै अगाडि नबढ्ने उल्लेख गर्नुभयो। नदीले विभिन्न घुम्ती र अवरोधहरू छिचल्दै आफ्नो मार्ग तय गरे झैँ राजनैतिक आन्दोलनले पनि अनेकौं मोडहरू पार गर्नुपर्ने उहाँले बताउनु भएको छ। पार्टीले अहिले केही गम्भीर धक्का र चुनौतीहरूको सामना गरिरहनु परेको स्वीकार गर्दै अध्यक्ष ओलीले यस्ता परिस्थितिबाट विचलित नभई अगाडि बढ्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। साथै उहाँले मुलुकमा ठोस परिवर्तनका लागि सचेत र सङ्गठित प्रयास आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले परिवर्तनको प्रतीक्षा गरेर मात्र नबस्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान समय सूचना प्रविधिको युग भएको चर्चा गर्दै यसलाई प्रचार र IT वारको संज्ञा दिनुभएको छ। पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै कुप्रचारलाई अल्गोरिदमका रूपमा विकास गरेर भ्रम फैलाउने काम भइरहेको उहाँको भनाइरहेको छ। समय गतिशील र परिवर्तनशील भए पनि प्राकृतिक रूपमा हुने परिवर्तनको गति अत्यन्तै ढिलो हुने उहाँले बताउनु भएको छ। विकास र रूपान्तरणका लागि सचेत मानवीय प्रयास अपरिहार्य रहेको उल्लेख गर्दै वर्तमान सरकारप्रति लक्षित गर्दै अध्यक्ष ओलीले यो सरकार चटक्को भरमा आएको र चटक्कै भरमा जाने समेत दावी गर्नुभयो। सरकार ढल्ने परिस्थिति स्वतः सिर्जना हुने भए पनि मुलुकलाई थप क्षति हुनबाट जोगाउन सचेत हस्तक्षेप जरुरी रहेको उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिन पूर्णतः असफल भएको टिप्पणी गर्नुभएको छ। शनिबार नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल पुग्नुभएका प्रचण्डले पत्रकारसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। जनतालाई जे आश्वासन र भरम दिएर सरकार बनेको थियो त्यस आधारमा यो 100 दिन पूर्णतः असफल भएको म देख्छु, उहाँ भन्नुहुन्छ। अहिलेको आवश्यकता वाम एकता मात्र नभई कंग्रेस सहितको सहकार्य जरुरी रहेको पनि उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, वाम एकता भन्दा पनि नेपाली कंग्रेस एमाले सबैसँग सहकार्यको कुरा हो। आजको आवश्यकता देशमा हामीले त्यसमा प्रयास गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाट सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाउनु भएको छ। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको पनि दावी गर्नुभयो। सचिव बस्नेतले गत वर्ष 23 र 24 भदौका घटनाहरू नेपालीमाथिको आक्रमण भएको उल्लेख गर्नुभएको छ। उहाँले विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको आरोप लगाउँदै डिस्कोर च्यानल, हामी नेपाली, बरबरा फाउन्डेसन र अमेरिकी युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको आरोप समेत लगाउनुभयो। ती माध्यमहरूबाट बम बनाउने, सरकारी भवन तथा निजी उद्योगहरू जलाउने जस्ता हिंसात्मक गतिविधि सिकाउने कार्य गरिएको उहाँले आरोप लगाउनु भएको छ। सरकारले पार्टीका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलमाथि प्रतिशोधपूर्ण ढंगले आधारहीन आरोप लगाएको बस्नेतले बताउनुभयो। उपाध्यक्ष पौडेलमाथि लगाइएको जग्गा र उद्योगको सेयर सम्बन्धी आरोपहरू निराधार रहेको भन्दै उहाँले यस्ता गतिविधिको एमाले राजनीतिक हिसाब किताबबाट तिर्ने पनि चेतावनी दिनुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार र आफ्नो 100 बुँदे प्रतिबद्धता पूरा गर्न पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित मिसन पार्टी जागरण अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारको 100 दिने कार्यकालले मुलुकलाई सही दिशा दिन नसकेको टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले लोकप्रियतावाद र सामाजिक सञ्जालको सहारामा आर्जन गरिएको जनसमर्थन क्षणिक हुने तर्क गर्नुभएको छ। पपुलिजमले जनताको भावना दोहन गरे पनि राष्ट्रिय राजनैतिक चुनौतीहरूलाई सम्बोधन गर्न र विधिको शासन स्थापित गर्न नसक्ने उहाँको भनाइरहेको छ। सरकारको काम कारवाहीको चर्को आलोचना गर्दै उहाँले मुलुक विधिको शासनबाट विचलित भएको र संविधान तथा लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको आरोप समेत लगाउनुभयो। साथै उहाँले पार्टीभित्रको अन्तरसङ्घर्ष, विभाजनबाट उत्पन्न निराशाका कारण मुलुकमा पपुलिजमको उदय भएको पनि बताउनु भएको छ। महासचिव पोखरेलले नेकपा एमालेबाट नयाँ पुस्ता मात्र नभई सामाजिक सुरक्षासँग जोडिएको पुरानो पुस्ता समेत टाढिँदै गएको स्वीकार गर्नुभएको छ। उहाँले भदौ 23 गतेको घटनालाई जुन रूपमा चित्रण गरियो त्यसले महिलाहरूको मानवीय संवेदनशीलतामाथि उद्वेलित बनाएका कारण पार्टीलाई सधैँ साथ दिने दिदीबहिनी तथा आमाहरू समेत टाढिएका छन्। महासचिव पोखरेलले नेकपा गठनका समयमा जनतामा जगाइएको आकांक्षा पूरा हुन नसक्नु, पार्टीभित्रको तीव्र अन्तरसङ्घर्ष, नेकपाको विघटन र एमालेको विभाजन नै वर्तमान राजनीतिक निराशाको मुख्य कारण भएको औँल्याउनुभयो। उहाँले पार्टी विभाजनका क्रममा एकले अर्कालाई लगाएका आरोप प्रत्यारोपले आम जनतामाझ नकारात्मक सन्देश गएको र त्यही जगमा आजको पपुलिजम जन्मिएको समेत विश्लेषण गर्नुभएको छ। वर्तमान सरकारप्रति नागरिकको ठूलो आशा रहे पनि सरकारको 100 दिनले नागरिकमा आशा जगाउन नसकेको सरकारवालाहरूले बताएका छन्। सरकारको 100 दिनको समीक्षा गर्दै स्वतन्त्र नागरिक समाजले शनिबार माइती घरमा आयोजना गरेको कार्यक्रममा वक्ताहरूले सरकारले अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका हुन्। यद्यपि केही सुधारका थालनीहरू भएको उनीहरूको भनाइरहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारको 100 दिनले जनतामा आशा जगाउन नसकेको दावी गर्नुभएको छ। उहाँले वर्तमान सरकार बनेपछि महँगी, बेरोजगारी र लोकतान्त्रिक संस्थामाथि हस्तक्षेप बढेको बताउनुभयो। नागरिक समाजको भूमिका सरकारको प्रशंसा नभई आलोचनात्मक समीक्षा गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारले संसदलाई भूमिका विहीन बनाउने, अध्यादेश मार्फत कानुन संशोधन गर्ने, न्यायपालिका र प्रेस स्वतन्त्रतामाथि दबाव सिर्जना गर्ने काम गरेको उहाँले बताउनु भएको छ। शिक्षा विज्ञ प्राध्यापक डाक्टर नारायण कोइरालाले शिक्षा क्षेत्रमा सरकारको प्रारम्भिक काम उत्साहजनक रहेको बताउनुभयो। उहाँले कक्षा 12 को नतिजा 44 दिनभित्र र कक्षा 10 को नतिजा 29 दिनमै सार्वजनिक गर्ने, पाठ्यक्रम सुधार, विद्यालय म्यापिङ, छात्रवृत्ति तथा उच्च शिक्षा सुधारका प्रयास सकारात्मक उपलब्धि भएको बताउनु भएको छ। सरकारलाई 3 महिनामै अङ्क दिन नमिल्ने बताउँदै उहाँले शिक्षा क्षेत्रमा देखिएको प्रतिबद्धता निरन्तर कायम रहेमा भविष्यमा गुणस्तरीय शिक्षाको आधार बन्न सक्ने पनि बताउनुभयो। यता पत्रकार ऋषि धमलाले नागरिकले सुशासन र प्रभावकारी सेवा चाहेको उल्लेख गर्दै भ्रष्टाचारका ठूला प्रकरणमा निष्पक्ष छानबिन र कारवाही गर्न सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले शिक्षा, स्वास्थ्य, पूर्वाधार र कृषि क्षेत्रमा सुधारको प्रक्रिया सुरु भएको दावी गर्दै सकारात्मक कामलाई साथ दिनुपर्ने बताउनुभयो। उहाँले विकासको मोडेल परिवर्तन, संविधान संशोधनमा राष्ट्रिय सहमति, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था तथा स्थानीय तहमा गैरदलीय उम्मेद्वारहरूको अवधारणामाथि बहस आवश्यक रहेको पनि उहाँले उल्लेख गर्नुभयो। नेपालका लागि चिनिया राजदूत झ्याङ माओमिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन 4 बुँदे प्रस्ताव अगाडि सार्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित एक विशेष विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले 4वटा प्रस्ताव अगाडि सार्नु भएको हो। राजदूत माओमिङले नेपाल चीन सम्बन्धको भविष्यका सन्दर्भमा बोल्दै दुई देशका राजनैतिक दलहरूबीच गरिबी निवारण, आर्थिक विकास र पार्टी निर्माणका असल अभ्यासहरू साटासाट गर्नुपर्ने बताउनु भएको छ। नेपालको विकास रणनीतिसँग बीआरआईलाई जोड्दै trans Himalayan multi dimension connectivity नेटवर्कको निर्माणलाई तीव्रता दिने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घ र साङ्घाई सहयोग सङ्गठन जस्ता मञ्चहरूमा समन्वय गर्दै राष्ट्रपति सी जिनपिङद्वारा प्रस्तावित global development, global security, global civilization र ग्लोबल गभर्नेन्स इनिसिएटिभ कार्यान्वयनमा सहकार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले युवा पुस्ताबीच भ्रमण र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्ने पनि बताउनुभयो। पार्टीको सफलता र विशेषताबारे चर्चा गर्दै राजदूतले सीपीसी विश्वकै ठूलो सत्तारूढ दल भएको र यसमा 10 करोड 12 लाखभन्दा बढी सदस्य र 54 लाखभन्दा बढी पार्टी संगठनहरू रहेको दावी गर्नुभएको छ। उहाँका अनुसार सीपीसीका 6 विशिष्ट गुणहरूमा सत्यको खोजी, जनतासँगको गहिरो सम्बन्ध, ऐतिहासिक जिम्मेवारी बोध, विकासको प्रवृत्ति पक्ष्याउने क्षमता, सङ्घर्ष गर्ने साहस र आत्मशुद्धिकरणको प्रतिबद्धता रहेको पनि प्रश्न पार्नुभयो। पार्टी निर्माण र सुशासनका सम्बन्धमा नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवाद सम्बन्धी सी जिनपिङ विचारधाराको व्याख्या गर्दै राजदूतले 14वटा मुख्य सिद्धान्त मध्ये 5 बुँदामा जोड दिनुभएको छ, जसमा पार्टीको केन्द्रीकृत नेतृत्व, जनमुखी अवधारणा, सैद्धान्तिक नवीनता, सङ्गठनात्मक सुदृढीकरण र आत्मसुधार रहेका छन्। मुगु र हुम्ला जोड्ने कर्णाली नदीमाथिको दोमुख पक्की पुलको निर्माण सम्झौता भएको 5 वर्षसम्म पनि अलपत्र परेको छ। सम्झौता अनुसार निर्माण सकिनुपर्ने समय घर्किसक्दा पनि अझै राम्रोसँग काम समेत सुरु हुन सकेको छैन। 14 मङ्सिर 2078मा 15 करोड 93 लाख रुपियाँ लागतमा पुल निर्माणका लागि श्री मृत सञ्जीवनी सेवा प्रणाली हेटौँडाले ठेक्का पाएको थियो। सम्झौता अनुसार 2083 जेठ 30 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर हालसम्म पनि पुलको भौतिक प्रगति शून्य रहेको जिल्ला पूर्वाधार विकास कार्यालय मुगुका प्रमुख कृष्ण चापागाईले जानकारी दिनुभएको छ। निर्माण सम्पन्न गर्ने सम्झौता अवधि सकिँदा समेत काम अगाडि नबढेपछि निर्माण कम्पनीमाथि कारवाही प्रक्रिया थालिएको छ। अहिले कम्पनीसँग 15 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक सूचना जारी गरिएको छ। जिल्ला पूर्वाधार विकास कार्यालय मुगुले सार्वजनिक सूचना मार्फत सञ्जीवनी सेवा प्रणालीलाई प्रमाणसहित चित्तबुद्ध स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। तोकिएको अवधिभित्र सन्तोषजनक जवाफ नआए ठेक्का तोडेर प्रचलित कानुन बमोजिम आवश्यक कारवाही गरिने कार्यालयले जनाएको छ। दोमुख पुल निर्माणमा भएको चरम ढिलासुस्ती, अनियमितता तथा जिम्मेवार निकायको लापरवाही विरुद्ध मुगुका युवाहरूले खबरदारी अभियान पनि थालेका छन्। अभियन्ताहरूकै दबावका कारण जिल्ला पूर्वाधार विकास कार्यालयले ठेकेदार कम्पनीमाथि कारवाही प्रक्रिया अगाडि बढाएको उनीहरूको दावी छ। यसैबीच स्वरूप गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेटमा दोमुख क्षेत्रमा स्थायी पुल निर्माण नहुँदासम्म आवत जावत सहज बनाउन बेली ब्रिज निर्माणका लागि 1 करोड रुपियाँ विनियोजन गरेको छ। दोमुख पुल निर्माण नहुँदा मुगु र हुम्लाका बासिन्दा लामो समयदेखि मर्कामा पर्दै आएका छन्। त्यस्तै त्यहाँ पुल नहुँदा कर्णाली करिडोर हुँदै रारा पुग्ने छोटो मार्ग प्रयोग गर्न पर्यटनलाई थप कठिनाई हुने गरेको छ। मोरङमा सिटी अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। मोरङको लेटाङ नगरपालिका 5 कानी पोखरी स्थित सडकबाट अनटेस्टेड सिटी अटो अनियन्त्रित भई दुर्घटना भएको थियो। शनिबार मध्याह्न करिब 12 बजे कानी पोखरीबाट लेटाङतर्फ जाँदै गरेको अवस्थामा उक्त सिटी अटो दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। अटोमा 4 जना सवार रहेको र दुर्घटनास्थलमा सबै घाइते रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको टोलीले 4 जना घाइतेलाई उद्धार गरी एपेक्स अस्पताल लेटाङ पठाएको थियो, जसमध्ये गम्भीर घाइते रहेका लेटाङ नगरपालिका 6 का 60 वर्षीय मुनराज लावतीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै घाइते हुनेमा अटो चालक लेटाङ नगरपालिका 6 का 40 वर्षीय वीरबहादुर राई, सोही ठाउँकी 27 वर्षीय शान्ति राई र लेटाङ नगरपालिका 5 की 50 वर्षीय अनु राई रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू तिनैजनाको एपेक्स अस्पताल लेटाङमा उपचार भइरहेको छ। पोखराको पर्यटकीय गन्तव्य फेवातालमा कायाकिङ गर्ने क्रममा हावाहुरीका कारण तालको बीचमा अलपत्र परेकी एक युवतीको सशस्त्र प्रहरी बलले सकुशल उद्धार गरेको छ। काठमाडौँको नारायण टार स्थायी घर भई पोखरा घुम्न आएकी 23 वर्षीय रितिका फुयाल फेवातालमा कायाकिङ गरिरहेकी थिइन्। सोही क्रममा अचानक आएको तीव्र हावाहुरीका कारण उनी तालको बीच भागमा अड्किएपछि अलपत्र परेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले उद्धार गरेको हो। उनको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तर कायम नगरेको भन्दै एक रेस्टुरेन्टलाई जरिवाना गराएको छ। काठमाडौँ महानगरपालिका 22 न्यू रोडमा रहेको corner point restaurant and bar प्रणालीलाई विभागले अनुगमन गरी 2 लाख रुपियाँ जरिवाना गराएको हो। अनुगमनका क्रममा रेस्टुरेन्टमा सरसफाइको अवस्था सामान्य पाइए पनि म्याद नागेको फ्रुट सिरप प्रयोग गर्ने गरेको र तेलमा साङ्ला भेटिएको बताइएको छ। त्यस्तै फ्रिजमा भण्डारण अव्यवस्थित रहेको र तेलको TPM 22.0 पाइएको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत बाल कुमारी शर्माले जानकारी दिनुभएको छ। विभागले उक्त रेस्टुरेन्टका सञ्चालकलाई कमजोरी सुधार गरी 3 दिनभित्र विभागमा प्रमाणसहित उपस्थित हुन निर्देशन दिएको छ। अनुगमनका क्रममा भेटिएका म्याद गुज्रेका तथा पूर्ण लेबल विवरण नभएका 2 बोतल स्क्वास पनि नष्ट गरिएको छ। काठमाडौँमा वर्षापछि बागमती नदीमा गेग्रान तथा फोहोर थुप्रिएर नदीको सतह उच्च हुँदा सहायक नदीमा पानीको निकास अवरुद्ध भई विभिन्न सडक डुबानमा पर्ने समस्या देखिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। यही असार 18 गतेको अविरल वर्षापछि काठमाडौँ उपत्यकाका विभिन्न सडक जलमग्न भई सवारी आवागमन प्रभावित बनेपछि ट्राफिक प्रहरीले विज्ञ टोलीसहित शुक्रबार त्यहाँका बागमती सहितका सहायक नदीहरूको स्थलगत निरीक्षण गरेको थियो। उक्त निरीक्षणका क्रममा बागमती नदीको सतहमा गेग्रान उच्च हुँदा टुकुचा, धोबीखोला, विष्णुमती लगायत सहायक नदीबाट आउने पानी सहज रूपमा बग्न नसकी उल्टो हुने अवस्था देखिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयको निष्कर्ष रहेको छ। वर्षा हुँदा बागमती नदीको सतह सहायक नदीभन्दा माथि पुग्ने गरेकाले वर्षाको पानी नदीमा मिसिन नसकी सडकतर्फै फैलिने र सडक जलमग्न हुने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। उहाँ भन्नुहुन्छ, बागमतीमा थुप्रिएको गेग्रानका कारण नदीको सतह उचालिएको छ। यसले सहायक नदीहरूको पानीको निकास रोकेको छ। सम्बन्धित निकायले विस्तृत अध्ययन गरी दीर्घकालीन समाधान खोज्न आवश्यक छ। वर्षातको समयमा हुने सडक डुबानका लागि बागमती नदीबाट कम्तीमा पनि 1.5 मिटर गहिराईसम्म गेग्रानहरू हटाउन सके पानीको बहाव सहज हुने भन्दै यसले सडकमा पानी जम्ने समस्या उल्लेखनीय रूपमा कम हुने उहाँको विश्वास रहेको छ। काठमाडौँ उपत्यकामा वर्षायाममा सडक डुबानको दीर्घकालीन समाधानका लागि नदीको नियमित सफाई, गेग्रान व्यवस्थापन, प्रभावकारी ढल तथा पानी निकास प्रणाली सुधारमा सम्बन्धित निकायले समन्वयात्मक रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको उक्त अनुगमन टोलीले औँल्याएको छ। अमेरिकी र इजरायली हमलामा मारिएको 4 महिनाभन्दा बढी समयपछि इरानले आफ्ना भूतपूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीप्रति कैयौं दिनको सार्वजनिक शोक र अन्तिम संस्कारका कार्यक्रमहरू सुरु गरेको छ। भूतपूर्व आयतुल्लाहको शव हाल तेहरानको ग्रान्ड मोसल्ला मस्जिदमा राखिएको छ। आउँदो बिहिबार गृहनगर मशहदमा उनको अन्तिम संस्कार हुँदैछ। इरानी अधिकारीका अनुसार ती समारोहमा 1 करोड 20 लाखदेखि 2 करोडको संख्यामा मानिसहरू उपस्थित हुने अपेक्षा गरिएको छ। अधिकारीहरूले यसलाई शताब्दीकै अन्तिम संस्कार भनिरहेका छन्। इरान र अमेरिका बीच जुन महिनामा आफूहरू बीचको द्वन्द्व रोक्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएपछिको कमजोर युद्धविराममाझ अन्तिम संस्कारका कार्यक्रमहरू सुरु भएका हुन्। भिडियो फुटेजहरूमा शुक्रबार ग्रान्ड मोसल्लामा इस्लामिक गणतन्त्र रङ पोतिएका खामेनीको शवपेटिका माथि उठाइएको देखाइन्छ। उक्त विशाल धार्मिक परिसरमा शवपेटिका राखिएपछि श्रद्धाञ्जली व्यक्त गर्न उपस्थित हुनेहरूमा इरानका राष्ट्रपति मसुद पेजेस्कियान पनि सहभागी थिए। त्यसै गरी अमेरिका र इरानबीच शान्ति वार्तामा मध्यस्थता गर्ने पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ, पूर्व रुसी राष्ट्रपति दिमित्री मेदभेद र अफगान तालिबानका विदेश मन्त्री अमीर खान मुत्तकी त्यहाँ उपस्थित थिए। इराक, अर्मेनिया, टर्की एवं साउदी अरब, कतार र ओमान सहितका कैयौं खाडी देशका प्रतिनिधिहरू पनि उक्त समारोहमा सहभागी छन्। 6 दिनसम्म चल्ने ती समारोहहरूको एउटा हिस्साको रूपमा शनिबार तेहरानमा आधिकारिक अन्तिम संस्कार समारोह भएको छ। त्यसको नेतृत्व तेहरान स्थित मोहम्मद रसलुहा कोरले गरेको थियो। फेब्रुअरीमा भएको अमेरिकी इजरायली आक्रमणमा मारिएका खामेनीका परिवारका सदस्यहरूको अवशेषसँगै खामेनीको शव 3 दिनसम्म ग्रान्ड मोसल्लामा राखिनेछ। मोसल्ला रसलुहा कोरमा कमान्डर हसन जाहेदका अनुसार खामेनीको शव प्रदर्शनका लागि एक अग्लो मञ्च राखिँदैछ। शनिबार बिहानैबाट ढोकाहरू खुला गरिएको उक्त मस्जिदमा 15 देखि 20 मिनटभित्र आगन्तुकहरूलाई प्रवेश गर्न र बाहिर निस्कन अनुमति दिने गरी व्यवस्था गरिएको थियो। खामेनी फेब्रुअरीको अन्त्यमा इरानमा इजरायली र संयुक्त अमेरिकी आक्रमणको क्रममा मारिएका थिए, जस यता उक्त क्षेत्रभरि युद्ध चर्केको थियो। शुक्रबार राति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्न वार्ता जारी रहँदा उक्त देश सम्झौता गर्न व्यग्र रहेको टिप्पणी गरेका छन्। हामीले उनीहरूलाई अन्तिम संस्कारका लागि एक हप्ताको बिदा दियौं, किनभने हामी राम्रा छौं। जुलाई 4 मा अमेरिकी स्वतन्त्रताको 250औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा माउन्ट रसमोरमा आफ्नो सम्बोधनका क्रममा उनले भनेका छन्। अधिकारीहरूले तेहरानका सार्वजनिक तथा निजी कार्यालयहरू शनिबारदेखि सोमबारसम्म बन्द गर्न आदेश दिएका छन्। सो क्रममा सहरको केन्द्रको अधिकांश भागमा निजी सवारी साधनहरूलाई जान रोकिएको एएफपी समाचार संस्थाले जनाएको छ। तेहरान माथिको हवाई क्षेत्र शुक्रबार आंशिक रूपमा बन्द गरिएको थियो भने सोमबार त्यो पूर्ण रूपमा बन्द हुने बताइएको छ। मंगलबारका कार्यक्रमहरू तेहरानको दक्षिणमा अवस्थित कोपमा हुनेछन्। इरानको सबैभन्दा प्रमुख र प्रतीकात्मक धार्मिक स्थल मध्ये एक उक्त सहरको धार्मिक स्थल जमकरनमा एक वरिष्ठ सिया धर्मगुरुले अन्तिम संस्कार सम्बन्धी प्रार्थनाको नेतृत्व गर्नेछन्। खामेनीको शव बुधबार इराकको नजफ लगिनेछ। सिया इस्लामका प्रथम इमाम अलीको दरबारमा जुलुसपछि इराककै करबलमा पुर्याएर शव इरान फर्काइनेछ। भेनेजुएलामा आएको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 2645 जना पुग्नुका साथै 12,666 जना घाइते भएको भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जोर्ज रोड्रिगेजले बताएका छन्। अस्थायी शिविरका लागि कमान्ड सेन्टरका प्रमुख समेत रहेका रोड्रिगेजले टेलिग्राम मार्फत 6462 जनालाई उद्धार गरिएको र 68,117 परिवारले सहायता प्राप्त गरिरहेको बताएका छन्। भूकम्पले 885 भवनहरू क्षतिग्रस्त भएको र अन्य 189 भवनहरू ध्वस्त भएको बताइएको छ। अधिकारीहरूले प्रकोपबाट प्रभावितलाई समायोजन गर्न 59वटा अस्थायी शिविरहरू स्थापना गरेको बताइएको छ। भेनेजुएलामा आपतकालीन अवस्थाको सामना गर्न 3305 जना अन्तर्राष्ट्रिय उद्धारकर्ता र 29,567 जना आपतकालीन प्रतिक्रियाकर्ताहरू देशभर तैनात गरिएको पनि उनले बताएका छन्। संयुक्त राज्य अमेरिकाको 250औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको पहिचानमाथि नयाँ खतरा उत्पन्न भएको दावी गर्दै कडा राजनैतिक सन्देश दिएका छन्। उनले देशभित्रबाटै कट्टरपन्थी र अतिवादहरूबाट चुनौती बढेको आरोप लगाएका छन्। देशप्रतिको ओतप्रोत भाषणका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकी विशिष्टताको प्रशंसा गर्दै माउन्ट रसमोरमा उभिएर राष्ट्रका चार महान पूर्ववर्ती नेताहरूलाई श्रद्धा व्यक्त गरे। सोही ऐतिहासिक स्मारकको फेदमा उनले भने, हामी यस भव्य वार्षिकोत्सवको नजिक पुग्दै गर्दा हाम्रो अमेरिकी पहिचानमाथि नयाँ आक्रमणहरू भइरहेको देखिरहेका छौँ। उनले देशभित्र कम्युनिस्ट खतरा पुनः बढिरहेको आरोप लगाएका छन्। डेमोक्रेटिक पार्टीभित्रको वामपन्थी धारलाई लक्षित गर्दै ट्रम्पले पछिल्ला हप्ताहरूमा यस्तो टिप्पणी दोहोर्याउँदै आएका छन्। हालैका वर्षहरूमा हाम्रो विशिष्ट चरित्र परिवर्तन गर्ने, अमेरिकी भावनालाई कमजोर पार्ने र इतिहासबाट टाढा लैजाने अस्वीकार्य प्रयास हुँदै आएको छ, ट्रम्पले भने। यद्यपि उनको भाषण अपेक्षाकृत नरम शैलीको भए पनि सन्देश स्पष्ट रूपमा राजनीतिक थियो। उनले थपे, तपाईँ यहीँ जन्मनु आवश्यक छैन, तर हामीले निर्माण गरेको कुरालाई तपाईँले माया गर्नै पर्छ। माउन्ट जस्तो ऐतिहासिक स्थलमा गरिएको यो सम्बोधनलाई ट्रम्पका समर्थकहरूले प्रतीकात्मक महत्त्वपूर्ण अवसरका रूपमा लिएका छन्। केहीले George Washington, Thomas Jefferson, Abraham Lincoln र थियोडोर रुजवेल्टसँगै ट्रम्पको आकृति पनि कुद्नुपर्ने प्रस्ताव पनि अगाडि सारेका छन्। यसैबीच ट्रम्पले आगामी जुलाई 4मा वासिङटनको नेसनल मलमा चुनावी शैलीको राजनैतिक सभा गर्ने घोषणा गरेका छन्, जहाँ सैन्य जेट विमानहरूको उडान र विशाल आतशबाजी प्रदर्शन हुने बताइएको छ। राष्ट्रिय एकताको अवसर मानिने वार्षिक उत्सव नजिकै गर्दा अमेरिकामा राजनैतिक विभाजन अझ गहिरिँदै गएको देखिन्छ। इरानसँगको तनाव बढ्दो, जीवनयापन लगायत र आप्रवासन नीतिलाई लिएर ट्रम्प प्रशासनले चर्को आलोचना सामना गरिरहेको छ। लोकतान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमण तीव्र भएको जनाइएको छ। 1502 जनामा संक्रमण पुष्टि भएको घटनाहरू रिपोर्ट गरिएकोमा 473 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले बताएको छ। डीआरसीका जनस्वास्थ्य अधिकारीहरूले शुक्रबार जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार 628 जना इबोला संक्रमित बिरामीहरू हाल अस्पतालमा भर्ना भएका छन् भने 229 जना निको भएका छन्। यो बाहेक 63 जनाको मृत्यु सहित कुल 213 जना संक्रमितको रिपोर्ट आएको छ। पत्रकारहरूसँगको साक्षात्कार कार्यक्रममा बोल्दै अफ्रिकाका लागि डब्लुएचओका क्षेत्रीय निर्देशक मोहम्मद याकुब जनाबीले पूर्वी प्रान्त इटुरी र उत्तरी किबुमा आक्रमण जारी रहेकाले अवस्था गम्भीर रहेको बताएका छन्। जानबीले हालको प्रकोप अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा ठूलो इबोला प्रकोप भएको पनि बताएका छन्। डीआरसीमा डब्लुएचओको विशेषज्ञ पिआरए अकिमिलामीले असुरक्षा र सशस्त्र समूह गतिविधिबाट प्रभावित क्षेत्रहरूमा प्रकोप भइरहेको र केस पत्ता लगाउन र सम्पर्क पत्ता लगाउन गाह्रो भएको बताएका छन्। इटुरीका केही प्रभावित क्षेत्रहरू खानी क्षेत्रहरू भएकाले बाहिरबाट मानिसहरूको बारम्बार आवागमनले भाइरस सर्ने जोखिम बढिरहेको उनले बताएका छन्। इजरायल र प्यालेस्टाइन बीच जारी पछिल्लो द्वन्द्व 1000 दिन पुगेको सन्दर्भमा जेरुसलम स्थित इजरायली संसद सेनेट बाहिर विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले सन् 2023 अक्टोबर 7मा दक्षिण इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणका क्रममा देखिएको सुरक्षा र गुप्तचर निकायको असफलतामाथि राज्य स्तरीय छानबिन आयोग गठन गर्न माग गरेका छन्। इजरायली अधिकारीहरूका अनुसार अक्टोबर 7को उक्त आक्रमणमा परि करिब 1200 जनाको मृत्यु भएको थियो भने 250 भन्दा बढी व्यक्तिहरूलाई बन्धक बनाइएको थियो। प्रदर्शनका क्रममा सहभागीहरूले विभिन्न प्लेकार्ड प्रदर्शन गर्दै सरकार विरुद्ध चर्का नाराबाजीहरू लगाएका थिए। उनीहरूले सरकार आफ्नो जिम्मेवारबाट पन्छन खोजेको आरोप लगाउँदै अक्टोबर 7को घटना र त्यसपछिको युद्ध सञ्चालनका विषयमा स्वतन्त्र छानबिन हुनुपर्ने माग राखेका छन्। संसद भवन नजिकै भेला भएका प्रदर्शनकारीहरूलाई पछि प्रहरीले तितरबितर पारेको थियो। यो प्रदर्शन द्वन्द्व सुरु भएको 1000 दिन पुगेको सन्दर्भमा देशभर आयोजित स्मृति सभा र विरोध कार्यक्रमहरूको एक हिस्सा मानिएको छ। युरोपेली मुलुक स्पेन यति बेला प्रचण्ड गर्मी र तातो हावाको चपेटामा परेको छ। तापक्रम 40 डिग्री सेल्सियस नागेसँगै जनजीवन नराम्रोसँग प्रभावित भएको छ भने गर्मीकै कारण ज्यान गुमाउनेको संख्या पनि बढ्दो छ। स्पेनको राज्य मौसम विज्ञान एजेन्सीका अनुसार सन् 1961 पछिको यो दोस्रो उच्च गर्मी रेकर्ड गरिएको जुन महिनामा हो। यो अवधिमा स्पेनका विभिन्न स्थानमा तापक्रम 300 भन्दा बढी पुराना रेकर्डहरू तोडिएका छन्। स्वास्थ्य मन्त्रालयको दैनिक मृत्यु अनुगमन प्रणालीको तथ्याङ्क अनुसार तातो हावा र अत्याधिक गर्मीका कारण जुन महिनामा मात्र 1028 जनाको मृत्यु भएको छ। यो सन् 2015 पछिकै सबैभन्दा घातक जुन महिना साबित भएको छ। गर्मीको लहर तीव्र भएपछि स्पेनको करिब 73% जनसङ्ख्या अर्थात् 3 करोड 57 लाख मानिस बसोबास गर्ने क्षेत्रमा स्वास्थ्य सतर्कता जारी गरिएको छ। विशेष गरी वृद्ध वृद्ध, बालबालिका र दीर्घ रोगीहरूलाई उच्च जोखिममा रहेको भन्दै सतर्क रहन आग्रह गरिएको छ। बढ्दो तापक्रमबाट राहत दिन बार्सिलोना लगायतका सहरहरूमा विशेष व्यवस्था गरिएको छ। बार्सिलोना महानगरले पुस्तकालय, पार्क र सामुदायिक केन्द्रहरूसहित 500 भन्दा बढी क्लाइमेट सेन्टर सञ्चालनमा ल्याएको छ। यी स्थानहरूमा तापक्रम 26 डिग्री सेल्सियस आसपास कायम गरी सर्वसाधारणलाई शीतलता प्रदान गर्न व्यवस्था मिलाइएको छ। पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलुचिस्तानको सेरानी जिल्लामा शुक्रबार एउटा यात्रुवाहक बस गहिरो खोँचमा खस्दा 40 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। बलुचिस्तानका मुख्यमन्त्रीका राजनैतिक तथा सञ्चार मामिला सहायक शाहिद रेकन्दका अनुसार घाइतेहरूलाई अस्पताल लैजाने क्रममा र उपचारका क्रममा थप व्यक्तिको मृत्यु भएपछि मृतकको संख्या 40 पुगेको बताइएको छ। जिल्लाका डेपुटी कमिश्नर हजरत वली काकडका अनुसार यो दुर्घटना बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमा नजिक सेरानी जिल्लाको धनासार क्षेत्र स्थित सोब सेरानी राजमार्गमा भएको हो। दुर्घटना लगत्तै जिल्लाबाट खटिएका प्रहरी र उद्धार टोलीले मृतकका शव र घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा पुर्याएका थिए। मृतक तथा घाइते हुनेहरूमा महिला र बालबालिका समेत रहेका छन्। कठिन पहाडी भूबनौटका कारण उद्धार टोलीलाई घटनास्थल पुग्न 2 घण्टाभन्दा बढी समय लाग्ने गरेको उद्धारकर्मीले जानकारी दिएका छन्। प्रहरीका अनुसार बलुचिस्तानको राजधानी क्वेटाबाट खैबर पख्तुनख्वाको पेशावरतर्फ जाँदै गरेको बसले पहाडी सडकको मोडमा सन्तुलन गुमाउँदा उक्त दुर्घटना भएको हो।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा काममा खुसी महसुस कसरी गर्ने? कार्यालयमा काम गर्ने अधिकांश मानिसहरूको दिन कम्प्युटर अगाडि बसेर इमेलको जवाफ दिने, भिडियो बैठकमा सहभागी हुने वा विभिन्न प्रशासनिक काममा बित्ने गर्छ। तर लामो समयसम्म लगातार बसिरहने बानीले स्वास्थ्यमा नकारात्मक असर पार्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। उनीहरूको अनुसार धेरै समयसम्म बसिरहँदा मोटोपन, मुटु रोग तथा टाइप 2 मधुमेहको जोखिम बढ्न सक्छ। यद्यपि कामका बीचमा विश्राम लिनु लाभदायक हुने कुरा पनि पहिले नै थाहा भए तापनि कति समयको अन्तरालमा उठेर हिँडडुल गर्नुपर्छ भन्ने विषयमा स्पष्ट प्रमाण सीमित थियो। अहिले भने बेलायती खेलकुद चिकित्सा जर्नलमा प्रकाशित एक अध्ययनले हरेक घण्टामा 5 मिनट हिँड्नु कार्यक्षमता घटाउनुभन्दा बरु मानसिक तथा शारीरिक स्वास्थ्यका लागि सबैभन्दा उपयुक्त उपाय हुन सक्ने देखाउँछ। अध्ययनका प्रमुख अनुसन्धानकर्ता किथ डियाजका अनुसार आजका अधिकांश वयस्कहरूले आफ्नो जाग्राम समयको करिब 3/4 हिस्सा बसिरहेर बिताउँछन्। उनका अनुसार कम बसौँ र बढी हिँडडुल गरौँ भन्ने सामान्य सल्लाह सही भए पनि मानिसहरूले वास्तवमा कति समय हिँड्नुपर्छ भन्ने जानकारी आवश्यक छ। सुखद पक्ष त के छ भने प्रत्येक घण्टामा 5 मिनटको पैदल हिँडाइले मनस्थिति सुधार्न र थकान कम गर्न पर्याप्त देखिएको छ। सहभागीहरूले पनि यसलाई व्यावहारिक र सजिलै अपनाउन सकिने उपायका रूपमा लिएका छन् भने अमेरिकाको कोलम्बिया विश्वविद्यालयले गरेको उक्त अध्ययनमा 11,000 भन्दा बढी कर्मचारी सहभागी थिए। अधिकांश सहभागी कार्यालयमा काम गर्ने र दैनिक 8 देखि 9 घण्टा काम गर्ने व्यक्ति थिए। अध्ययनको पहिलो सातामा उनीहरूले आफ्नो नियमित कार्यतालिका अनुसार काम गरे र दैनिक रूपमा थकान, मनस्थिति तथा कार्य सम्पादनबारे जानकारी लिए। त्यसपछि 2 सातासम्म उनीहरूलाई कार्यस्थलमा आधा घण्टामा एकपटक, 1 घण्टामा एकपटक वा 2 घण्टामा एकपटक 5 मिनट हिँड्न लगाइयो। सो अवधिमा पनि उनीहरूको अनुभव र कार्यक्षमताबारे सर्वेक्षण गरियो। अनुसन्धानले आधा घण्टामा एकपटक हिँड्नु मनस्थिति सुधार्न र थकान कम गर्न प्रभावकारी भए पनि काममा केही अवरोध सिर्जना गर्ने देखाइएको छ। 2 घण्टामा एकपटक हिँड्नु केही लाभदायक भए पनि सबैभन्दा राम्रो नतिजा भने प्रत्येक घण्टामा 5 मिनट हिँड्दा प्राप्त भएको अध्ययनले देखाएको छ। यसले उत्पादकता, सतर्कता र मनोबलतामा उल्लेखनीय सुधार ल्याएको पाइएको छ। किथ डियाजका अनुसार धेरै कर्मचारीहरू कामका बीचमा उठेर हिँड्दा सहकर्मी वा व्यवस्थापकले के सोच्ला भन्ने चिन्तामा रहने गर्छन्। तर उनको भनाइमा यस्ता छोटा हिँडडुलले कामको प्रदर्शन घटाउने होइन, बरु बढाउने काम गर्छ। उनका अनुसार नियमित हिँडडुल गर्दा ध्यान केन्द्रित गर्ने क्षमता, स्मरण शक्ति र निर्णय गर्ने क्षमतामा सुधार आउँछ। साथै यसले मानिसलाई थप ताजगी र मानसिक शान्ति महसुस गराउँछ। डियाजले हिँड्नका लागि काम पूर्ण रूपमा रोक्न आवश्यक नरहेको पनि बताएका छन्। उनका अनुसार फोनमा कुरा गर्दा कार्यालयभित्र वा बाहिर हिँड्न सकिन्छ वा बैठकहरू हिँड्दै गर्ने अभ्यासहरू समेत गर्न सकिन्छ। बेलायती हार्ट फाउन्डेसनका वरिष्ठ कार्डियाक नर्स एमिली म्याकग्राथले अध्ययनका निष्कर्षलाई स्वागत गर्दै सामान्य किसिमको शारीरिक गतिविधिले पनि समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने बताएकी छन्। तर उनले अध्ययन छोटो अवधिको भएको र सहभागीहरूको आफ्नै विवरणमा आधारित रहेकाले मुटु सम्बन्धी स्वास्थ्यमा दीर्घकालीन प्रभाव पुष्टि गर्न थप अनुसन्धान आवश्यक रहेको उल्लेख गरेकी छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।